मन्त्रिपरिषद्का निर्णय पनि अख्तियारको दायरामा आउने गरी विधेयक तयार भएको छ। कसरी हेर्नु भएको छ तपाईँहरूले?
क्याबिनेटले गरेका निर्णयहरू पनि अख्तियारको चाहिँ क्षेत्राधिकारभित्र पर्ने, दायराभित्र पर्ने कुरा जुन छ नि त्यो वास्तवमा उपयुक्त नै हो भन्ने मेरो बुझाइ हो। तर यसको मतलब के होइन भने सबै निर्णयहरू जस्तो सुकै प्रकारका निर्णयहरूलाई पनि अख्तियारको दायरामा ल्याउन थाल्ने हो भने मुलुक फेरि ड्राइभ गर्न सकिने अवस्था रहँदैन। तर निश्चित खालको चाहिँ अवस्थामा चाहिँ निश्चित खालका निर्णयहरूमा सरकारले गरेका निर्णयहरू पनि अख्तियारको दायरामा आउँछ भन्ने जुन हिजोको निर्णय भएको छ त्यो मलाई लाग्छ उपयुक्त नै छ। जस्तो भनेको छ के भनेदेखि सर्वसाधारणलाई समान रूपमा लागू नहुने, निश्चित व्यक्ति वा निश्चित संस्थालाई मात्रै फाइदा पुग्ने गरी भएका केही निर्णयहरू छन् भने त्यो निर्णय चाहिँ नीतिगत निर्णय होइन भनेर भन्यो। प्रक्युरमेन्ट सिस्टम अनुसार सार्वजनिक खरिदको नियम अनुसार कानुन बमोजिम खरिद गर्नुपर्ने चिज क्याबिनेटले निर्णय गरेर खरिद गर्ने काम गर्यो भनेदेखि त्यो नीतिगत निर्णय हुन सक्दैन भनेर भनेको छ।